येशू तपाईँ भित्रै हुनुहुन्छ। हालेलुया। आज उनैको अगाडि आफ्ना पापहरू स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्। जो त्यो भित्र हुनुहुन्छ त्यो चाहिँ संसारमा हुने शैतानभन्दा हजार होइन, करोड होइन, मिलियन्स गुणा ठुलो हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यस कारणले गर्दाखेरि मैले धेरै भनेन, तपाईँले गनगन गरेका पापहरू हुन सक्छन्, जानी जानी गरेका पापहरू हुन सक्छन्। आज नढाँटिकन इमान्दारीपूर्वक परमेश्वरको अगाडि स्वीकार गर्नुहोस्। सबैजनाले स्वीकार गर्नुहोस्, पास्टर, अगुवा, हामी जो जति छौँ सबैको निम्ति, इभन म आफै पनि पश्चाताप गर्छु। है, आउनुहोस्, आँखा बन्द गर्नेछौँ, हात माथि गर्नेछौँ र परमेश्वरको अगाडि तपाईँले स्वीकार गर्नै पर्छ। यदि तपाईँले आज चङ्गाई चाहनुहुन्छ भने स्वीकार गर्नुहोस्। यदि तपाईँले पवित्र आत्मासँग एन्काउन्टर हुनु छ भने स्वीकार गर्नुहोस्। अरूलाई नहेर्नुहोस्, अरूलाई नहेर्नुहोस्, पश्चाताप गर्नुहोस्। यो समय अगाडिको सेसनमा जानलाई। हालेलुया। पश्चाताप गर्नुहोस्। सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, नडराउनुहोस्, नडराउनुहोस्, इमान्दारी।
हालेलुया। यो समय सबैजनाले आफ्नो हात उठाउनुहोस्, हात उठाउनुहोस्। म यहाँदेखि फायर भनेर भन्छु। तपाईँहरूले साथसाथै 1 2 3 भन्दाखेरि तपाईँले भन्नुहोस्, तपाईँले त्यतिखेर रिसिभ गर्नुहोस्, त्यतिखेर तपाईँले रिसिभ गर्नुको लागि तयार हुनुहोस्। जे कुरा पनि रिसिभ गर्दाखेरि, ग्रहण गर्दा विश्वासद्वारा हो। जब तपाईँले भन्नु बित्तिकै तपाईँको जीवनमा अभिषेकले छुन थाल्छ, तपाईँ ढल्न सक्नुहुन्छ। नडराउनुहोस्, तपाईँमा प्रकटीकरण हुन सक्छ, नडराउनुहोस्। तपाईँले छुटकारा, चङ्गाई, अभिषेकको लागि तपाईँले भन्नुहोस्, प्रभु मलाई यो समय छुनुहोस् भनेर। अनि तपाईँले एकदमै विश्वासमा एउटा ग्रहण गर्नुहोस्। म भन्नेछु 1 2 3 भनेर भन्नेछु, अनि फायर भन्नेछु। तपाईँले लिनुहोस् त्यो कुरालाई, तपाईँले ग्रहण गर्नुहोस् त्यो कुरालाई। साथमा तपाईँ आफै भन्नुहोस्, तपाईँ पनि भन्नुहोस्, 1 2 3 फायर भन्नुहोस् सबैजनाले।